होइन, घरमा त कोही छैन फेरि। आमामामा, यो बिस्कुन हेर, यी कसका गोटीहरू आएर चाहिँ सबै छरेछ लु हेर यो बिस्कुन। कहाँ कहाँ गएछन् हौ यिनीहरू, गरी खान्छन्। लु मैले कति भन्दा भएन यिनीहरूलाई, अब के गर्नु, यही हो आफू हुँदा सक्दा गरेकै हो। अब अहिले गाउँडुल छन्, के गर्नु, कमसेकम बिस्कुन सुकाएपछि त घरमा बस्नुपर्छ नि। यो उपाय छैन अब। यिनीहरूलाई माया भए पो बाउको कमाइ खाएर बसेका मोराहरूलाई के अब उपाय छैन। यो कहिले सम्हाल्नु, यस्तो भएपछि के गर्नु? बल्ल बल्ल दुःख गरेर कमाएको
ए बुवा, आइपुग्नु भयो?
आफू भनेपछि
कता जानुभयो?
कहाँ बोल्छे?
यसो बजारतिर गएको थिएँ, अब चाडपर्व लाग्यो, यसो रङहरू किन्नलाई गएको थिएँ हौ बुवा। कहाँ जानुभएको थियो?
ए म तलतिर त्यहाँ बाटाघारी कान्छा गाउँ गएको थिएँ एकछिन, अनि यो बिस्कुन छोडेर जानु भन्ने थिएन नि त।
होइन, चाडपर्व आयो कि अनि यसो रङहरू किनौँ कि भनेर गएको थिएँ नि बजार।
ल ठिकै छ, तर यसरी अबदेखि हुँदैन, यस्तो बर्बाद भइरहेछ। अनि खोइ केटो छैन,
उतै हुनुहुन्छ, घरतिरै हुनुहुन्छ होला।
अनि दुई दुईजना हिँड्नुहुन्छ त यसरी, एकजना त कमसेकम बस्नुपर्छ नि। यो मलाई भन्दा तिमीहरूको व्यवहार चित्त बुझेन।
ल बुवा, साह्रै थाकेर आयो जस्तो हुनुहुन्छ, म चिया पकाएर ल्याइदिन्छु है तपाईँलाई।
लु ले न त, ले खाइदिउँ।
बस्दै गर्नु, यो बिस्कुन पनि हेर्दै गर्नु।
ल ल ल, अब के हेर्नु, छ र फस्ट छ, कोही हेर्नै त होला नि। अब अघि सक्नु सकिहाल्यो, घर बस्नु छैन। अब हेर
राम साहिली तिमी स्वर्गकी परी जसी आहै। कला र गोला भएको मान्छे हो म होइन। ओहो बा, तिमी चाहिँ के बुढेसकाल लागेपछि लुखुर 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 साउने कुकुर जस्तो गाउँमा कुदै कुदै गर्नुपर्छ?
मरालाई दिन्छ यसले, म यही डन्ठा।
बुढेसकाल लागेपछि कुदिहाल्नुपर्छ? लडेर हात खुट्टा भाँच्यो भने को जिम्मा हुन्छ?
कुरा बुझ, कुरा बुझ छोरा, कुरा बुझ, कुरा चाहिँ बुझ न।
घरमा बाउ बस्छन् होला भनेर चाहिँ बिस्कुन सुकाएर हिँडेको छैन।
यहाँ बस,
लुर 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 गरेर गाउँमा कुद्यो, काम छैन अनि आएर गर्छौ घरमा आएपछि।
कुरा बुझ न, म भन्छु। अहिलेका बज्यालाई बोल्नु हुँदैन, बस म कुरा भन्छु तँलाई। यहाँ आइज, यहाँ बस। म हेर भाइ, त्यो बाटारे कान्छाकामा एकछिन गफ गर्नु पर्यो भनेर गएको थिएँ। पहिलाको अब मेरो साथी, अब के गर्नु, तिमीहरू घर बस्छौ न, मलाई यो घरमा बसिरहँदा दिक्क लागेर म एकछिन त्यो बाटारे कान्छासँग गफ गर्न गएको थिएँ। अब लुर लुर भन्छस् त, त्यसरी त भएन नि। अब तिमीहरू चाहिँ कहाँ गएको थियौ त? तिमीहरू चाहिँ के हो त? यो यहाँ सर्वस्व यो अब कसले सम्हाल्छ यो बिस्कुन? दुनियाँका कुखुरा सैँताल कस्का हुन आएर मजा खाइरहेको छ। म आएर खेदेको थिइनँ भने यति पनि रहने थिएन।
अनि तिमी चाहिँ आमा मरेपछि चाहिँ खालि तल्ला घरे साइलो, घरि धारे कान्छो, घरि खोल्चे कान्छो भनो, अनि पछाडि हात लगाएर यसो गरिरहेछ, यसो गरिरहेछ, लागिरहेछ, यसो गरिरहेछ, यसो गरिरहेछ, खालि लागेको छ, काम छैन।
मेरो टाउको नखान छोरा।
घरमा बुढो भएका बाउ छन्, बस्छन् होला, यसो बिस्कुट रुङ्दिन्छन् होला भनेर बुढी र म बजारतिर गएको थियौँ। बुढीले यसो रङ रोकन लिएर आई, म चाहिँ अलिकति बाख्रालाई घाँस ल्याउनु पर्यो भनेर जङ्गलतिर लागेँ। बाउ त भर्खर घरमा आउँदो रहेछन्। के हामी हिँड्ने बित्तिकै पछि पछि यसो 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 गर्दै लागिहाल्नुपर्छ?
होइन भनेर गएको भए हुन्थ्यो बाबु। अब तिमीहरू कतिखेर गयौ, म अब एकछिन झर्नमा लाग्यो, यति वरिपरि छौ भनेर गएँ, भइगयो त। अब हिजो तेरी आमा हुँदा पो यसो गफ गर्ने साथी हुन्थ्यो, तेरी आमाले छोडेर गइहाली, अब एक्लै कसरी म मन मान्छ भन त? यसो साथीहरूसँग गफ गर्नु पर्दैन?
हो त हो, खालि गयो अनि तलतिर गएर के छ हौ साइली आमा, के छ, म त एक्लो भएँ भनौँ, गएर झार मारो, काम छैन, खान दिएको छैन हामीले घरमा, बेइज्जत गर न बेइज्जत गर अझै।
थप बच्चा मरे तँ उता जा। यो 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 उमेरमा पनि म अब साइलीतिर लाग्छु होला र? यहाँ दारी फुलेको देख्दैनस्? अब मेरो छैन, दम बढेर यहाँ यहाँ भइरहेको छु, उकालो आउँदा मरेर लौरो टेकेर आइपुगेँ अहिले यहाँ। कता साइली?
अनुहारी साइली भएका सबै खोला खोल्छ, बेसी तल सबै पुछारसम्म राखिरहेछौ, अनि जानै 1.5 घन्टा लाग्छ, अनि आउन 3 घन्टा लाग्छ, अनि दम नबढे के तिम्रो भुँडी बढ्छ त?
तँलाई त अपराधी नै छोरो जन्मिन्छस्, तँलाई अपराध लाग्छ। यो चाहिँ अपराधी नै छोरो भएछ मेरो। दुःख पायो, बुढी हुन्जेल त अलिक सुखै थियो, अब के गर्नु, अहिलेकाहरूले बुझ्दैनन्।
अनि के बुहारी आएकी छैन अझै कि कहाँ गई?
खै चिया पकाउन गएकी आउँदिन यतिखेर तेरी बुढी।
कति आनन्द नि कठै मेरा बाउलाई 10 बजी भात खायो, भुँडी नाइटो ठाडो पारो यसो गरेर, त्यहाँबाट यसो यसो गर्दै ओह्रालो लाग्यो, यसो गर्दै लाग्यो। अनि तल गएपछि भुँडी घटेर स्याप्लाकै हुन्छ। अनि भोक लाग्यो भनेपछि यसो गरेर आउँछन् घर आउँदा चाहिँ, जाँदा ठाडो परेर जान्छन्, आउँदा यसो गरेर आउँछन्।
भन्दै गर बाबु, पछि
अनि घरमा आयो, अनि छोरा बुहारीले मिठो खाना दिएनन् भन्यो, किच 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 गऱ्यो।
पछि तेरा पनि दिन आउँछन्।
लु यहाँ बिस्कुट रुँगेर बस्दा गर्नु, म बुहारीलाई पठाइदिन्छु खाजा साजा लिएर।
ल ल ल जा, के गर्ने यस्ता हुन् अहिलेका ठिटासँग भोलि साथै छैन। अब यी उनीहरूकै ठुलो कुरा छ, मान्नै पर्यो। केही उपाय लाग्दो रहेछ। कति दुःख गरेर हुर्काएँ मैले हिजो यिनीहरूलाई, त्यो दुःख आज खोइ यिनीहरूले। अब यी बुढेसकालमा अनेक नानाभाती कुरा लगाएको छ। अब के भन्नु र, अब सहनु परेको छ। एक्लो जिन्दगी, जाउँ कहाँ जाउँ। अब यिनीहरूले जसै जस्तो गरे पनि मैले त बाँच्नै परेको छ। के गर्नु, दुःख छ। बुढेसकाल लागेपछि साह्रै दुःख हुँदो रहेछ।
चियाको रङ पनि सकिहालेछ पा, अब यही तातो पानी र बिस्कुट खाएरै बस्नु। ल लिनुहोस्।
हरि शरणम।
कति गनगन गरेको होला, चुप लागेर बिस्कुट हेरिबस्नु नि। छोरा आउँदा नि गनगनै गर्नुपर्छ।
हेर्दैछु। अब हिजो मेरो बल तागत हुँदा दुध र भात खुवाएर हुर्काएको छोरालाई आज उनीहरूको पालामा यस्तो तातो पानी आउँछ, कसरी यो खान मन लाग्छ होला मलाई।
अब चियाको रङ सकेको थियो नि त, अनि त्यही तातो पानी बिस्कुट ल्याइदिएको छु।
अब के गर्नु, जस्तै दिए पनि खानै पर्दो रहेछ, सहनै पर्दो रहेछ, पेट पालना त गर्नै पर्यो। ल
अब के गर्नु, घरमा यस्तै छ, चामल सकिगएको छ। किन बुवा लामो सास फेर्नु भयो त?
केही भएको छैन मलाई।
ल अब साँझ पनि पर्दै गयो, म यसो खाना सब्जी गर्न जान्छु नि है, बस्दै गर्नु।
ल जा जा जा। देख्नुभयो, अब हिजोसम्म मैले यिनीहरूलाई यति दुःख गरेर हुर्काएँ, छोराले भोलि बुढेसकालमा राम्रै गर्छ होला भनेर गाई किनेर पालेर दुःख गरेर दुध खुवाएँ। आजै आफू नसक्ने भएपछि यस्तो पानी ल्याएर दिएको छ, खानु परेको छ, दुःख छ, के गर्नु। यो बुढोको कहिले काल पनि आएन, काल आएको र मरिजानु भए बरु यो सहनु पनि परेको थिएन। हे भगवान्, मलाई लैजाऊ। के गर्नु, खानै पर्यो।
अब विदेश गइने भो, विदेश गइने भो। आहा बा, अब तिम्रा दुःखका दिन गए। कुरो बुझ्यौ नि?
कसरी जान्छन् मेरा दुःख
अब तिमी घरका करे सवारीबाट तलतिर गएपछि फुर्तिलो हुन्छौ, करे सवारीबाट मासतिर भुरेनमा आएपछि तिम्रो जिउ दुख्छ, कम्मर दुख्छ।
तेरी बुढीले यहाँ चुप लाग, यहाँ मेरो पनि कुरा सुन।
यहाँ सुन बा,
तेरी बुढीले यस्तो ल्याएर दि मेरा सुख आए। अब
हो यस्तै हुन्छ। अब गाउँमा गएपछि तिम्रो मुख बिग्रेको छ क्या बा, कुरो बुझेनौ? अब आमालाई उहिले खाइहाल्यौ, खायो नि त होइन, उहिले खायो नि त, खाइहाल्यौ उहिले आमालाई।
ए मरेको बच्चा
अब आमाले जे जसो यसो माइततिरबाट गएर यसो पोल्टोमा हालेर ल्याएर दुईवटा भए पनि रोटी ल्याइदिन्थिन्, एक पावा यसो आधी केजी भए पनि घिउ त ल्याउँथिन् नि त आमाले होइन?
दिएकी त थिए त तँ बजारलाई त्यसै गरेर हुर्काकी तेरी आमाले। आज त्यो सम्झिन्छौ?
होइन, त्यो त हाम्रो न्यु मात्रै हो बा, हाम्रो न्यु मात्रै बा।
सम्झिन्छौ?
अब त्यो पहिला कुरा छोडिदिउँ कि बा। अब तलतिर हाम्रो अन्तरे काकाको छोरो अरब गएर आएको रहेछ, त्यो छ नि एउटा मुन्द्रे, त्यो पहिला जोगेटो पालेर हिँड्थ्यो नि, केही दिएको छैन कि म गएकै छुइनँ, त्यसलाई भेट्न पाएकै छुइनँ होइन।
के दियो त? के दियो त तँलाई?
अब अरब जानु पऱ्यो बा, तिमीलाई म विदेश गएपछि अब एउटा स्कुटी किनिदिन्छु। अब तिम्रो पनि मुयाहरू घुमाउनु पऱ्यो नि त, बुढेसकालमा भए पनि अब यसो होइन, मन त बुढो हुँदैन नि त, तिम्रो ज्यान पो बुढो भएको त।
भन भन भन, जेसुकै भन, सहनु परेको छ भन।
उमेरले त 70 कट्यौ, उमेरले 70 कट्यौ, मन चाहिँ उँधो घाटेर पोहोर 25 थियो, यसपालि 24मा आइरहेछ ठ्याक्कै। अब आगो 23मा पुग्छ। अब म विदेशबाट आउन्जेलमा त मलाई भन्दा पैसा त बढी तिमीलाई आउँछ, उमेर 85 पुग्छ।
तैँले भन्न खोजेको चाहिँ भन्न, तिन नानाभाती नकुरा नगर।
हो त्यो कुरा अब यस्तो हो क्या भाइ, पैसो चाहियो, पैसो कमाउनलाई यहाँ बसेर भएन, यहाँ बस्यो भने यस्तै बिस्कुट सिस्कुट पानी खाएर मरिने भयो होइन। अब म अरब जान्छु, अरब गएर अलिअलि पैसा पनि कमाएर ल्याउँछु। तिमीले चाहिँ अब म हुँदै त अब लुर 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 गाउँमा कुद्थ्यौ। अब म नहुँदा पनि यसो बुहारीको रेखदेख गर्नु होइन, तलको बेसी अध्याय दिनु पऱ्यो, त्यहाँबाट 15-20 मुरी धान आइहाल्छ होइन। त्यो यसो बुहारीले मिलमा लान्छ, तपाईँले यसो पिस्नु सुकाउँछ, सुकाएको बेला चाहिँ यसो हेर्नु होइन, खालि यसो गर अनि त्यहाँबाट पछाडि हात लगायो अनि यसो यसो गर्दै गाउँमा लाग्ने होइन। फेरि बुहारी घाँसमा गएपछि
त्यो जान्न हो, जान्न जान्न लु भन्, जान्न लु भयो, मान्दैछु।
फेरि त्यो चाहिँ खराब बानी छ नि, फेरि पछि ससुरा बुहारी झगडा गरेर चाहिँ अनि मेरो दिमाग खायो भन्छ नि बा। फेरि
अनि त्यो अरब भनेको चाहिँ कहाँ हो?
अर भनेको चाहिँ नि काठमाडौँदेखि माथितिर डाँडा मार्यो,
आमामामामा कति टाढा, कहिले गएर कहिले आउनु?
चिलगाडी आउँछ अरे कि होइन, चिलगाडी आउँछ अरे होइन, त्यहाँ चिलमा चाहिँ यसरी बस्नुपर्छ अरे क्या भाइ, यसो गरेर क्या यसरी बस्यो होइन, यसरी कुद्छ अरे क्या, यसरी यसो गरेर
आइ सानामा यसै गर्थ्यो, यसको सानाको बानी अझै गएन।
यस्तो हो क्या। तिमीलाई पनि म त्यो चिलगाडीमा चढाउँछु, तर सुन है, तर के हो भने बा, अब म विदेश हिँडेपछि तिम्रो त्यही तरिकाको गाउँ डुलाइ हो नि, तिम्रो बल तागत घट्छ, चिलगाडीको त्यो समाउने हुन्छ नि, त्यो समाउनु सक्दैनौ, त्यो समाउनु सक्ने भएर बस्नु, बुहारीलाई सहयोग गर्नु।
यसरी नै मैले हुर्काएको है यसलाई। छैन बाबु, म रोग हेर यहाँ अहिले पेट फुलेको थाकेको छ मेरो।
अब बुहारीले भात पकाउँदैछ, तपाईँहरू दुईजना खाँदै गर्नु, म एकछिन मुनतिर अन्तर काका छोरालाई भेटेर के रहेछ त्यसको प्रक्रिया त्यहाँबाट म बुझेर आउँछु र म अरब जाने।
हो कि बाबु, म एउटा कुरो भन्छु बाबु, हेर अब आजसम्म त तँ जे जस्तो गाली गर्दै भए पनि छोरो भनेको आफ्नै हुँदो रहेछ, मायै हुँदो रहेछ, गाली गरेपछि सहनै पर्दो रहेछ।
अब
सहेर आजसम्म बसिरहेको छु। अब कसको सहाराले चाहिँ म यहाँ बसौँ त्यो सम्झिँदै त छोरा, त त्यति टाढा गएपछि म कसको सहाराले बाँच्छु होला यहाँ?
बुहारी छे त
आज म यो पेट दुखेर यो के भयो के भयो, भुँडी फुल्लिएर यत्रो भइसक्यो, म त बाँच्दिनँ होला छोरा, तँ आउन्जेल त पक्कै बाँच्दिनँ, म मर्छु।
होइन, केही हुँदैन बा, तिम्रो यो भुँडी देखेको भनेको त्यो तलका छन् नि आमैहरू, साइली आमैहरू, तिनीहरूले गर्दा दुखेको हो क्या बा, मलाई थाहा छ नि त।
नजा बाबु नजा, मलाई छोडेर नजा।
तिम्रो यो भुँडी दुख्नुको कारण भनेको चाहिँ अब टन्न तल यति बेला रुख कटहरको सिजन छ, ल्याउ न ल्याउ खाइहालिन्छ नि, रुच्छ भन्यो ल्यायो खायो, कति दानै निलिरहेछौ, त्यसले गर्दा अब भुँडी त दुखिहाल्छ नि।
बज्या अनेक शङ्का गर्छ खै यस्ता बज्यालाई के भन्नु। लु जा न त पुगेर आइज, तेरो के रहेछ, लु जा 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 जा,
म पुगेर आउँछु, बुहारीले खाना दिँदै गर्छे, खाना खाएर सुत्दै गर्नु भयो भने म भोलि पर्सितिर लाग्छु।
ल लु आइज, तेरो त्यो बुझौँ के रहेछ, पहिला भेटेर आइज।
ल यो खाजा पनि खाऊ न त, यो अलि भात रुच्दैन फेरि।
यस्तो भइरहेछ आफूलाई, यो मरो उहाँ कहाँ अरब जान्छु भन्छ, कति कमाउने हो, कहिले कमाउने हो, यसले कमाएकोमा म सुख पाउँछु कि पाउँदिनँ। है मरे, है बज्याले छोडेर जाला जस्तो गर्दैछ। अब कसरी पो बाँच्नु नि, मलाई त साह्रो पऱ्यो। हे भगवान्, के दुःख आइलाग्यो यो, कसरी बिगारे बिगारे व्यवहार। मैले चलाउन्जेल त भातसँग त राम्रै खाएको थियो, गाईको दुध खान्थे, तागत राम्रो दिएको थियो। अब अहिलेकालाई गोबर सोर्दा हात गनाउँछ, घाँस काट्दाखेरि हात काट्छ, हिँड्दाखेरि ठेस लाग्छ। अब के गर्नु, आफू गर्नुभन्दा सकिँदैन, बाँच्न गाह्रो भयो। अब कतिखेर आइपुग्ने हो, के कुरो लिएर आउँछ अब यसलाई म बिदा पो कसरी गरौँ भगवान्। पहिल्यै मरेको भए कसैलाई बिदै गर्नु पनि पर्ने थिएन नि। के अँ भन।
बा खाना खाने बेला भयो, खानुहोस्।
अब भात त ल्याइस्, यो के ल्याएको, यो भात हो यो?
के गर्नु, घरमा चामल सकेको छ, गरिबी लागेको छ, यही मुरे भए पनि अलिअलि पानीसँग खाँदै गर्नु नि,
अब कसरी खानु यो? घाँटीबाट छिर्दा पनि छिर्दैन यस्तो यो। थोरै गिलो भात बनाइदिए हुन्थ्यो
पानीसँग खानु नि, पानी पनि यहीँ छ।
अलिकति, मलाई त गिलो भात बनाइदिएको भए बरु छिर्थ्यो कि।
छिर्न त छिर्थ्यो, तर के गर्नु, घरमा दानै छैन चामलको।
यो अब के गर्छौ त, अलिकति भएको धान पाइहाल्यो अर्काको सैताललाई। अब पालो गरेर हिँड्दा हुने नि, बुढो हिँड्दा बुढी हिँड्ने, म बुढोको भरले कति दिन चल्छ, उपाय छैन।
अनि बुढाबुढी नै गएको नि, दसैँ अब आयो, नजिक नजिकै छ।
बरु यो धान यसो भेला गरेर लैजाएर पिलाएर ल्याएर चाहिँ चामल बना, यो मेरो घाँटीबाट छिर्दैन बुहारी, त्यसो गर बरु। कसरी खुवाउनु यो?
पानीसँग खाँदै गर्नु नि, म भोलितिर मिलमा जान्छु।
अब भोलिका कुरा कहिले आउँछन्, मान्छे मर्नलाई भइसक्यो।
अब यो साँझमा कहाँ जानु मिलमा?
यो दुःख भन्ने पनि के आइलागेको यो, मजाले एक चिया खान नपाई तेरो बुढोले कहिले कमाएर ल्याएर सुख दिन्छ मलाई
अब बुढो पनि विदेश जाने अरे होइन त? मलाई त साह्रै टेन्सन लागेको छ हौ बुढो विदेश जाने भनेको सुनेर।
भन्न बरु। यी दुःख गर, तिमीहरू पनि गर, व्यवसाय गर, घाँस काट, गाई पाल, दुध बेच, विदेश नजा भन्। म पनि यहाँ, मलाई यहाँ त्यस्तै भइसक्यो।
भन्न त भनेको मान्दैन नि त बुढोले।
मैले भनिरहेको छु नजा, म तँ बेग्ना कसरी चाहिँ यहाँ बस्न सक्छु भनेको, बटारिएर गयो त्यो मुम्बईमा पैसा कमाउनु
खोइ तल्ला घरे दाइ आउनु भएको छ अरे, अनि यसो बुझ्न जान्छु भन्नुहुँदै थियो, अरबतिर जाने भने जस्तो कुरा सुन्दै थिएँ।
भन्दै थियो। मलाई पनि पुगेर चाहिँ आइज भने। अब भर्सक मैले भनेको कुरो किन खान्थ्यो, तै तिमीले भनेको खान्छ कि यसो सम्झाइ चाहिँ हेर।
सम्झाउनु त सम्झाएकै हो बुवा, खै मान्दै मान्दैन।
अब मान्दैनन् मान्दैनन्, अहिलेका बाजिया किन टेर्थे। अब लु के गर्छौ, म त केही गर्नु पनि सक्दिनँ, अब तिम्रै हातमा छ सबै व्यवहार। अब यस्तो चाहिँ म खान सक्दिनँ, अलि भरे भरे खान्छु बरु, यो कतिखेर अलिक भोक लाग्छ, यो पनि यतै राखौँ,
अनि अब साँझ पनि परिसक्यो, भरे चाहिँ कतिखेर खानुहुन्छ? सुतिहाल्नुहुन्छ तपाईँ?
तै केटोले ल्याउँछ कि तलबाट हेर्नु।
ल म पनि अब खाना खान्छु, बुढोलाई बोलाउन जान्छु, तल्ला घर जानुभएको होला।
लु छिटो छिटो, राति परिसक्यो, कतिखेर आउँछ बाजिया। अहिले बाटोमा फेरि के के लाग्छ अँध्यारोमा। साह्रै हलुङ शिर भएको मरो छ कि छिट्टो बिरामी हुन्छ, अनि भरे त्यो भयो भने फेरि टेन्सन आइलाग्छ। जति नै गाइड गरे पनि माया लाग्दो रहेछ बजियाको। अब के गर्नु?
मुटु जलिरहेछ, यो मन जलिरहेछ। बा
भन भन भन।
म जाने नै भएँ,
अनि
मेरा बाउलाई खुसी बनाउन म अरब जानै पर्ने भयो।
बाबु अनि कति पैसा लागेर छ?
बा जम्मा 70,000 लाग्ने रहेछ।
अनि केले जान्छस्, मसँग त छैन त।
होइन, अब उपाय लाउनुपर्छ नि।
अनि के भन त त्यसले?
अब 70 जति लाग्छ अरे। मलाई भन्न पनि मुटु पटक्कै खाएर आइरहेछ, रुन मात्रै सकेको छुइनँ। बालाई कसरी छोडेर
अनि यस्तो दुःख मानी मानी किन जान्छ छोरा? मलाई पनि त्यस्तै भइरहेको छ यहाँ।
जानु पर्यो नि बा, गाह्रो छ।
नजा बरु नजा, यी दुःखहरू मैले बुहारीलाई नि भनिरहेको छु, यी केही गर हुन्छ।
यस्तो भात खाएर कतिन्जेल बाँचिन्छ बा?
ए बाबा गर्नुपर्छ नि त, गर्नुपर्छ, काम गर्नुपर्छ, हुन्छ।
तिमी त अब जानेलाई भइगयो, म भर्खर 25 पुग्दैछु, 40 पनि नपुगेला जस्तो भइसक्यो।
त्यसो होइन बाबु, भर्सक सम्झी दुईजना भएर केही गर, यी पनि हुन्छ, विदेश नजा।
अब यसो गरौँ बा, उठ त यहाँ सल्लाह गरौँ।
एकछिन मेरो ढाड दुखेर लौरो बेगर हिँड्नै सक्दिनँ म।
करेसा छेउमा आयो कि त्यसै भन्छौ नि, मिलमा यसो लट्ठी लुगालाई ओह्रालो लागिहाल्छ।
कहाँ लगेको अब मलाई पो थाहा।
अब नि बा के गर्नु पर्यो भने तिम्रो किडनीको खासै काम देख्दिनँ म, होइन? अब छोरो अरबै जाने भएपछि त अरब गएर त खरबपति त भएर आउँछ। यसो सम्झ त कस्तो हुन्छ, फुटु टुटु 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 पारेर बाइक कुदाएर हिँड्दा जिउ पनि यस्तो हुन्छ क्या भाइ, यस्तो यहाँ त यस्तो लड्छ है फेरि, यस्तो हुन्छ क्या, यस्तो यस्तो हो भने त कस्तो हुन्छ सम्झ त। त्यही भएर तिम्रो कता यता दाहिने कि देब्रेको निकाल्नु हो किडनी?
के छुन खोज्छ फेरि?
किडनी हो किडनी, किडनी भनेको नि यता यहाँ पाङ्रो हुन्छ क्या, जाँते पाङ्रो भन्छ नि, त्यो ब्रोइलर कुखुरा खाँदा हुन्छ नि यत्रो यत्रो पाङ्रो देखेको छौ नि, हो त्यस्तै यहाँ हुन्छ क्या पाङ्रो।
क्या हो किडनी भनेको? अनि त्यो चाहिँ के गर्नु?
त्यसको तिमीलाई एउटा भएदेखि यसो बाहिरभित्र गर्न सकिहाल्छौ, पाइखाना जान पनि भइहाल्छ, कुरो बुझ्यौ नि? त्यो दुइटैको खासै त्यत्रो कनेक्सन हुँदैन क्या भाइ, कुरो बुझ्यौ नि? त्यसले गर्दा एउटा किडनी बेचौँ, म अब भोलि पर्सितिर लाग्छु अरब, कहीँ कतैबाट पैसा जुटिहाल्यो भने जुटिहाल्यो, अनि त्यहीबाट जुटाउँला, तिम्रो किडनी पछि आएर बेचौँला, केही फरक पर्दैन होइन? अलिअलि त छ नि त त्यहाँ पनि सम्पत्ति।
होइन लु त्यसो भने म त्यो बाटा गरेर साइला कान्छाको चाहिँ साह्रै विश्वास छ, म त्यसलाई सोधेर आउँछु।
होइन नजाऊ बा, नजाऊ न, अहिले फेरि कुरो बिच्किन्छ क्या, जम्मा 40मा लान्छु भन्थ्यो, बाजा 30,000 खाउँ भनेको, त्यो पनि फेरि सोध्न जान्छु भन्छन्।
मराएको नि के के हो के के, म त्यो कान्छालाई एकचोटि भेट्छु नि त, होइन?
लुगा फाटा किन्नु पर्यो नि त। होइन पर्दैन बा, अब तिमी चुप लाएर सुत, अब भेट्ने होइन, म पनि अब खानासाना खान्छु होइन। अनि अब भोलि बिहानै गफ गरौँला, गफ गरेर त्यस पछाडि म अरब लाग्छु। सायद म भोलि बिहानै हिँड्छु होला है बा।
ल लु व्यवस्था गर। होइन पैसा जुटो भने जा, भरसक नजा भनेकै हो।
है जुट्छ, पैसा त जुटिहाल्छ नि, पैसा म जुटाउँछु, पैसा म जुटाउँछु, टेन्सन नलिनु होइन।
तर अब त कहिले आउने हो यो रोगी बुढेसकालमा?
अरब म जान्छु। अब गन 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 नगरिकन सुत, चुप लाएर म लागेँ, म हिँडेको।
आइया नि छाती दुख्यो, छाती दुखेर मर्न आँट्यो। आइ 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 ए बिरामी बाउ छोडेर जान्छु भन्छ, यो के गर्नु र? ठिकै छ, अब सुत्दै गर्छु, अब के चाहिँ गर्नु त ल।
बा, ए बा, उठिसक्नुभयो?
ए
ए भर्खर उठ्नु हुँदै रहेछ। लु लु लु, उठु उठु।
आइ आइ एकछिन एकछिन एकछिन, लौरो चाहिन्छ। आइ
खै खै लौरो।
आइ आइ आइ
लु बसौँ होला हौ यतैतिर, यहीँ बसौँ हुन्छ।
कता बस्नु? ल ल ल लु, खै त के त
भित्र ठिक पर्नु हुँदैछ।
जाने नि भयो।
खै जाने नै भन्नुहुन्छ।
ठिकै छ, अब के गर्नु, म त नजा भनेकै हो।
मैले पनि भन्न त भनेकै हो नि, खै जान्छु जान्छु मात्रै भन्नुहुन्छ।
ठिकै छ, जान्छ भने के गर्नु र, कमाउँछु भन्छ। तर मलाई
यसो सम्झिँदा पनि पठाइदिउँ होला हौ बुवा, घरमा यस्तो गरिबी छ।
भइगयो, मलाई चाहिँ भेट्दैन होला पछि आउँदा।
कहाँ यस्तो भनेर हुन्छ हौ, भेट्नुहुन्छ।
होइन बुहारी, म शिथिल भइसकेँ, अब म बाँच्दिनँ।
म उपचार गर्छु नि त तपाईँलाई।
अब के उपचार लाग्छ र मेरो, सबै शरीर सकिसकेको जस्तो लाग्यो मलाई त।
खै हेर्दा त बाघले खाइ नसक्ने ज्यान छ, के सकिन्थ्यो तपाईँको ज्यान?
होइन ठुलो हड्डी देख्छौ नि, के गर्नु र। लु त्यसो भए त्यो छोरालाई छिटो गरेर बिदा गर्दै जान्छ नै भने अब के गर्नु, अब जाने
तपाईँको सहारा म छु नि, चिन्ता नगर्नु न, पठाइदिउँ न, एक दुई पैसा कमाएर आउनुहुन्छ, 2-3 वर्ष बस्नुहुन्छ।
ठिकै छ, ठिकै छ भनेको टेरेन त के गर्नु। ल भइगयो, मैले के गर्नु, पठाऊ।
अब पठाइदिउँ होला नि, गाडी पनि आए जस्तो छ। म यसो झोलाहरू निकालिदिन्छु, तपाईँ यहाँ बस्दै गर्नु ल करेसामै।
ल अब के भन्नु र मैले,
फेरि तलतिर आमैहरूलाई हेर्ने होइन नि करेसामा बसेर।
ए जान्न हौ जान्न, म कसले जान्छु यस्तो मान्छे लगै नसक्ने भयो, के भन्नु र, भनेको मानेन, कमाएर सुख दिन्छु भन्छ, यसको सुख भोग कहिले गर्नु मैले?
अब बा म लाग्नु पऱ्यो, अब म लाग्ने।
है म हिँडेको त
अब बा तर तिम्रो यो जुङ्गा फ्यात्त झऱ्यो भने त फेरि उल्का हुन्छ नि त। यो जुङ्गा चाहिँ यतिकै लामो पालेर राख्नु भर्छ यो टुपी कटाउने क्या, यसलाई चाहिँ स्वात्तै लगेको लगे लगेको लगे होइन।
लामो दारी, अब सबै झर्न आँट्यो मेरो, सबै झर्न आँट्यो नानी। अब लु छिटो गरेर आइस, के भन्नु मैले,
बा अब यस्तो छ, अब म लाग्छु, बुहारीको पनि यसो हेरचाह गर्नु, ससुराको बुहारीले हेरचाह गर्छे।
लु भइगयो नानी,
अब छोरो छैन, अब त चैन भइगयो, बुहारी घरमा बसिहाल्छ, म त उही मेरो छँदैछ पुरानो मायालु भनेर फेरि ओह्रालो लाग्ने होइन।
लु जा लु जा, आशीर्वाद दिन्छु, काम र कमाएर टाइम आएस्।
म अब लाग्छु, अब फोन गर्दै गर्छु म बा, टेन्सन नलिनु।
ल ल लु जा, अहिले गाडीले चढ्छ, त्यो चिल गाडीमा चढ्दा त्यो पखेटामा कसरी समात्छस्, जा
अब चिल गाडीमा चढ्नुपर्छ। ल लागेँ म बा, लु लागेँ म
ल।
झोला छोड्नु भएछ नि त एउटा चाहिँ, जाने नै हो र?
जाने। अब म अब बाको राम्रो ख्याल गर्नु तिमीले पनि। बा अब हाल्ला मुनि उँधो लागेपछि जाति भइहाल्छन्, टाइफाइड निमोनिया केही हुँदैन बालाई, ढाड पनि दुख्दैन, घरमा आएपछि मात्रै यस्तो कुचकुच गरिरहन्छन्। बालाई यसो हर्लिक्सहरू ल्याएर खुवाउनु यताउता अलिकति, त्यहाँ पैसा पलाएर काकालाई भनिदिइरहेको छु 10,000 जति, त्यो पैसा ल्याएर यसो बालाई हर्लिक्स सर्लिक्स दबाई सबै ल्याएर खुवाउनु।
बालाई हेला हो त्यो चाहिँ प्याट्टै नगर्नु है, तर बा कता जान्छन् यसो निगरानी राख्नु, फेरि बाले फटाइ गर्छ नि फेरि बुढेसकालमा। भरे फेरि अर्कै आमा ल्यायो भने त कुरो फेरि बिग्रिन्छ, तिमी र मैले फेरि घर छोड्नुपर्छ, त्यो चाहिँ विचार गर्नु होइन। म अहिलेलाई विदेश लाग्छु।
होइन मरो जे पाती भन्छ लु जा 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 जा, यो धेर गनगन गर्ने होइन यो।
सुनिरहेको छ नि यो बाबाको पनि कान त कडै छ नि अहिलेसम्म।
जा जा
अब तिमी पनि नरहिबस होइन बा। अब म पैसा कमाएपछि पहिलो महिना तिम्रो अब अलिअलि ऋण सिन तिर्नु ओर्नु, नौगेडी सेडी बनाउनु, छड्के तिल्लरी बनाउनु, बालाई पनि ख्याल गर्नु होइन।
आइया
अब नरौ, यस्तै हो नेपालमा जन्मिनु नि सबैभन्दा दुःखको कुरो रहेछ, यस्तै देशमा जन्मिनु, के गर्नु अब, रोएर पनि हुँदैन। ल म लागेँ अहिले बा, लागेँ ल म अहिले, ल ल म लागेँ।
जा जा जा।
ल ल बिस्तारै जानु होला है। बा, अब भित्र जाने कि यहीँ बस्नुहुन्छ?
शीतल छ, बाहिरै बस्नुहुन्छ।
हो ल, यहाँ बस्दै गर्नु ल, म भित्र अलिकति काम छ, म काम सकेर आइहाल्छु।
के गर्नु, मरालाई भनेको लागेन।
बस है बाबा बस है अब बस है बस है, परदेशबाट म फेरि आउँछु, बस है बस है बाबा बस है बस है। धन कमाई आउला ऋणै तिरौला, बस है बाबा बस, बस है बाबा बस है अब, बस है बाबा है, परदेशबाट म फेरि आउँछु, बस है बाबा बस, बस है बाबा बस है बाबा बस है बाबा बस, बाबा बस है बाबा बस, मैया बस है मैया बस, बाबा बस है बाबा बस, मैया बस है मैया बस।
बुहारी कहाँ गएकी हो? बस्दै गर्नुभन्दा हिँड्यो कि छ? त्यो एउटा कहाँ पुग्यो, अरू पुगिसक्यो कि पुगेन? पैसा पठायो कि पठाएन त्यसले? कमाउँछु चाहिँ भन्थ्यो मरो। बुहारी, ए बुहारी नानी, अनि के भन्छ?
हजुर आउँदैछु म, एकछिन बस्न सक्नुहुन्न?
अनि के भन्छ केटो?
कति गनगन गरेको होला।
मलाई त साह्रै त्यो बजियाको याद आयो कि के भन्दैछ?
ए खाना खाने बेला भयो, फेरि खाउँ।
फेरि अब मरे नै अनि तेरो बुढोले पैसा पठाएन
एकछिन यहाँ फोन आए जस्तो छ। हेलो, अँ बुढो पैसा हालिदिनु भएको छ? ए कति हालिदिनु भएको छ? ए 40,000। ए हुन्छ, म बजार गएर निकालेर ल्याइहाल्छु नि। ल ल हुन्छ।
के भन्छ?
बुढोले पैसा हालिदिनु भएको अरे,
ए कमाइहालेछ?
एक महिना भइसक्यो पुगेको, अनि कमाएर पो हालिदिनु भएछ नि 40,000।
लो बाबु, त्यसो चामल लिएर आइज है आज त।
अँ म बजार जान्छु कि, अनि तपाईँलाई यसो पोसिलो खानेकुरा के के अब स्याउ सुन्तला पाउँछ नि यतिखेर, हो त म किनेर ल्याइदिन्छु।
चामल भएको छ। ले बाबु ले,
तपाईँ घरमा खाना खाँदै गर्नु ल, म पैसा पनि झिकेर ल्याउँछु।
लु लु ल लिएर आइज। अब चाहिँ भन्थ्यो मराले, ल मिठो खाना दिन्छु भन्थ्यो, दिन्छ कि क्या हो?
ल बस्दै गर्नु है।
साँच्चै अरबमा त पैसा त थुप्रो हुन्छ कि क्या हो? म त छक्कै पो परेँ। हिजो गएको मान्छे पैसा पठायो भन्छ, कति पठायो? 40,000 भन्छ बुहारीले। अब राम्रै आउँछ क्या हो? मेरा पनि सुक्खाका दिन बा भन्थ्यो, राम्रै आउँछ क्या र? के गर्नु, हिजो अलिकति बल हुँदाखेरि राम्रो खाना पाइएन, अब यो बुढेसकालमा रुच्दैन, के राम्रो भएर अब यो। मलाई त साह्रो पार्ला जस्तो भयो त हौ। आइए भुँडी दुखेर मरे मरे मरे, म भुँडी दुखो। आइया आइया।
घरतिर पनि। ए औ सुटो, ए छोराले पठाइदिएको छ खानेकुराहरू के के। के भयो? के भयो सुटो, उठ्नु न। ए छोराले खानेकुरा पठाइदिएको छ, खानु अब। साह्रै साह्रो परेको नि त। ए उठौँ न, उठौँ, कहाँ सुतेको सुतै गर्ने हो त। उठौँ उठौँ। यहीँ बुहारी यस्तो खतरा भएर आएको छ, सुतेको सुतै गर्छ। चस्मा लाउने, बुढोले पठाइदिएको पैसाबाट किनेको।
मलाई साह्रो पार्यो।
केले साह्रो पारो?
भुँडी खाएर मरेँ म। खोइ त केटो आइपुगेन।
बुढी खाएर कि भुँडी खाएर?
भुँडी खायो मेरो, भुँडी खायो।
केले खायो?
केले खायो? लु म सक्दिनँ अब, म सुत्छु।
मुसा त पसेको छैन होला नि त भुँडी खाने।
लु म सुत्छु, केटो आइपुगेन।
कहाँ आइपुग्नु, म बजारबाट आइपुगेको छु पैसा झिकेर।
अनि के ल्याइस् त?
ए छोराले पठाइदिएको पैसाबाट किनेर ल्याइदिएको छु फलफुल।
लु अब के म खानै सक्दिनँ यो त, मलाई साह्रो पऱ्यो।
अब जसरी भए पनि खानु पर्यो नि,
यो के हो यो? मेरो दाँतले टोक्दैन। भगवान्, म मरेर छु अब।
टोके नटोके पनि तातो पानीमा भिजाएर खाने नि।
त्यो छोरालाई फोन गरेर बोलाइदिए, म त बाँच्दिनँ क्या र अब।
होइन, अझै वर्ष, ए निकै वर्ष त बाँच्नै पर्छ।
होइन कसरी बाँच्नु?
छोरा आउन बाँकी नै छ नि त अझै।
लु म सुतेँ, म सक्दिनँ बस्न।
ल ल, यहाँ थके मार्दै गर्नु, म भित्र पुगेर।
आइयो ए छोरा, म नबाँच्ने भएँ, आइज।
हेलो हेलो,
मलाई धेरै साह्रो पार्यो, आइज न।
उपस्थित मान्यजनहरू धैर्य धारण गरेर बसिदिन हार्दिक अनुरोध गर्दछु। एकदम धैर्य धारण गरिदिनु होला। बुढा बाजेलाई साह्रो परेको छ, सिमेन्टको चिसोमा नसाको बिराम, हड्डीको बिराम, नसा पीडित पनि हुनुहुन्छ। साह्रै साह्रो पर्यो, छोरा विदेश हुनुहुन्छ, बुहारी पैसा लिएर आइसक्नु भएको छ।
अयो
गाह्रो छ, गाह्रो छ।
बाँच्दिनँ क्यार म त, घर नजा भनेको मानेन। ए बुहारी, बुहारी, छोरालाई बोलाइदिए, म त बाँच्दिनँ अब।
हेलो, अँ बेबी भन त। अँ म यहाँ घरमै छु। यो सुटोले ल्याङ ल्याङ गरेर वाक्कै लगाइसक्यो। जहाँ गए पनि चियो चर्चा गरेर बसिरहेको हुन्छ, सधैँ पो त फेरि। अँ एकछिन ल, यहाँ मेरो बुढोको फोन आयो। हेलो, अँ बुढो, ए आइहाल्ने र? कति छिटो 2 वर्ष पुगेछ त हौ। ए ल ल आउनु नि। अँ बेबी, बुढो आउने अरे के घर? कहाँ रेस्टुरेन्टमा? ए कति पैसा ल्याउनु पर्ने? ए ल ल, म पैसा लिएर आउँछु नि। ए सुड्डो, सुड्डो के गरेको यहाँनिर? उठौँ न अब।
साह्रो भयो बुहारी मलाई, छोरो बोलाइदिए, छोरो बोलाइदिए, यसो मुख हेर्ने मन छ मेरो।
केले साह्रो पार्दो रहेछ हौ दिनै। आउँदैछ अरे, 2 वर्ष भएछ, अब आउने बेला भयो अरे, भोलितिर घर आइपुग्नुहुन्छ।
आउला ऊ आज म बाँच्दिनँ अब।
ल म चाहिँ यहाँ तल बजारसम्म मेरो साथीलाई भेट्न जान्छु के। बुढो आयो भने साथीलाई भेट्न गएकी छे भनिदिनु, म 2-3 दिन आउँदिनँ, घरमा यहीँ बस्दै गर्नु। ल म गएँ ल, छोरो आउँछ होला, यहीँ बस्दै गर्नु।
आइया।
अब छोरो आइपुग्नु, अब छोरो विदेशबाट आउनु पर्यो। एक दुई दिन अघि रेस्टुरेन्टमा पैसा लिएर जानु बेबीसँग, बेबीसँग हौ।
चाहिँ कहाँ कति टाढा?
हल्ला नगरिकन बस्दिनु होला, भरिसके नछोइदिनु होला है, अवस्था नाजुक भएको छ बाजेको।
आफ्नै गाउँ फर्किआए। बा, ए बा, हाम्रो बा कता गएछन्? अन्धरे बा, अन्धरे बा, सानीमा, सानीमा, बा कता गएछन्? ला बा, बा के भयो, के भयो बा? खोइ बुहारी, खोइ बुहारी, खोइ कहाँ गई, कहाँ गयो, के भयो बा? साइनी आमालाई किडनी बेच्यौ क्या हो बा? के भयो?
मलाई साह्रो भयो।
काकी एकछिन खोइ फोन दिनु, बा बिरामी हुनुभएछ। हेलो डाक्टर साहब, यहाँ म मास्टर हो, साइलो काकाको छोरो बोलेको, साइलो काकाको छोरो बोलेको। यहाँ बुवा साह्रै बिरामी हुनुभएछ कि, बुवा साह्रै बिरामी हुनुभएछ कि, यहाँ आइदिनु पर्यो हौ। मेरो बुवालाई के भयो? छिटो आइदिनु न, छिटो आउनु न। के भयो मेरो बुवालाई? एउटा झन्डैहरू फेरि कहाँ मऱ्यो के हो, कहाँ गयो? बुवालाई यस्तो हालतमा छोडेर कहाँ गयो? ए बा उठ न हौ, बा उठ न हौ, ए बा उठ न, के भयो?
डराउनु पर्दैन। के भयो, साह्रो पारेर यस्तो छ त?
के भयो, के भयो डाक्टर साहब? मेरो बुवालाई के भएको? छिटो भनिदिनु न, छिटो।
प्रेसर पनि केही देखाएन, गाह्रो भयो जस्तो छ। भुँडी सुन्निएर यस्तो भइरहेको छ।
के बाको भुँडी किलो टाउको साह्रो हो कि के भएको हो बा डाक्टर?
अवस्था पुरा नाजुक छ लु, गाह्रो भयो जस्तो छ, उपाय लाग्छ जस्तो छैन यसको।
मेरो बा के अब गएकै हुन्?
गाह्रो गाह्रो छ, गाह्रो। बाबालाई अन्तिम उपाय के छ अब? छिटो चाँडो भएर घर लगेर यसो धार्मिक विधितर्फ लाग्दा बेटर हुन्छ जस्तो देखिन्छ।
होइन, मेरो म कसको घरमा आइपुगेँ हौ? यो कसको घर हो?
अर्कै घरबाटै क्या हौ फेरि?
लु उपाय।
ए बा उठ न हौ, उठ न हौ बा, उठ न बा, उठ, उठ न। लु डाक्टर साहब, म एकपट्टि झुन्ड्याउँछु, तपाईँले पनि सघाउनु न हस्पिटल लान। के भयो नि?